नमस्ते सबैलाई, शुभ बिहानी। अब शुभ बिहानी भन्नुपर्दाखेरि ठ्याक्कै कति बजे सर अहिले? 10-11 बजिसक्यो, 12:15 भयो, 12 बज्न बज्न लाग्यो।
12:15।
शुभ बिहानी नै भन्नुपर्छ। हामी चाहिँ अब टक्क आज दुईजनाको धेरै लामो समयपछि बल्ल बल्ल बिदा मिल्यो, त्यही भएर लामो समयपछि बल्ल आज घुम्न जाने मौका पनि मिल्यो। अब त्यही हो त नि, अब कामको काम कहिले के काम भन्दा पनि काम चाहिँ मेरो खासै हुँदैन। मेन के हो भन्दाखेरि मेरो बिदा हुँदाखेरि सरको बिदा हुँदैन, सरको बिदा हुँदाखेरि मेरो बिदा हुँदैन। त्यसो धेरै लामो समयपछि एकै दिन बिदाको समय परेर आज चाहिँ होइन, बिदाको समय परेर आज चाहिँ हामी दुईजना भएर कहाँ जाँदैछौँ त सर? आज हामी घुम्न जाँदैछौँ, त्यही पनि कहाँ?
घुम्न जाने लेक साइड पोखराको।
लेक लामा लामा तामा लेक। आज हामी चाहिँ लामा लेक होइन है, तामा लेक जाँदैछौँ। तामा लेक ठाउँको नाम चाहिँ तामा लेक।
यो चाहिँ लास्टमा भन्ने होला क्या र
तामा लेक हो। अब
हामी कहाँ जाँदैछौँ भनेर चाहिँ पछि देखाउँछौँ है त गाइज।
ठाउँको नाम चाहिँ भन्यौँ तामा लेक भनेर। जाने चाहिँ कहाँबाट भन्दाखेरि नागातो होइन,
नोगाता स्टेसन।
नोगाता स्टेसनबाट हामी जाँदैछौँ। सरेको यो चाहिँ कपाल है, सरेको हेयर स्टाइल।
भिडियो बनाइदिने
ल
मेरो नयाँ ब्याग,
सरेको कोच,
मेरो नयाँ चप्पल
सरेको यो नयाँ चप्पल है गाइस।
एचएनएमबाट कि
कहाँबाट किनेको रे सरे?
एचएनएमबाट किनेको।
एचएनएमबाट किनेको। ल ठिक छ। ल गाइस, हामी चाहिँ अब यहाँबाट ट्रेन स्टेसन यही भयो, यहाँबाट सर हामी यता भित्र जान्छौँ। भित्र गइसकेपछि यहाँबाट हामी चाहिँ टिकट काट्छौँ। सर मेरोमा पैसा छैन नि त फेरि यार। सरेको चाहिँ सजिलो छ, के सजिलो छ भन्दाखेरि सरले टच्च सुइका सुइका रहेछ 600 रुपियाँ, सुइका टच्च गर्छ। कताबाट जाने हामी?
Welcome welcome.
पछाडि मान्छे है।
निदानबाट
हामी के अरे
निदान मैले हेरेको छैन, लोकेसन हेरेको छैन।
हामी एक नम्बरबाट जाँदैछौँ।
यस्तो गाइस
सरेको चप्पल त क्या खतरा टडक टडक गरेको त यार।
एचएनएम हो।
महँगो चप्पलहरू त्यस्तै हो अब के अन्त।
जुत्ता अनि पैसा चप्पल किनेको मैले।
ल ल ल ल, अब हामी चाहिँ यहाँबाट सर लाएर ट्रेन आउँछ यतातिरबाट। साथीहरू ट्रेन पनि आइसक्यो, टुट्यो र कराइ पनि सक्यो।
आयो यता यता
कता सर? यता बस, यता बस, यता बस, त्यहीँ बस न, उभिन त्यहीँ, म तँलाई देखाउँछु के। चाहिँ अब सरे जानलाई भनेर ट्रेन आयो। यो ट्रेन हो र?
एक नम्बरबाट रे
27को ट्रेन हो यो। कतिको?
17को
17को होइन नि त।
जान्छ होला नि।
हो जान्छ जान्छ, यो पनि जान्छ। पुरा अचम्म लागेको सरे, के कुरा अचम्म लागेको, के जस्तो लाग्छ?
आज हाम्रो बिदा भएर यो बाक्सा नै हाम्रो लागि।
आज हामी बिदा भएर हामी घुम्नु भनेर निस्केको। आज के भयो भन्दाखेरि टोकियो जस्तो ठाउँमा पनि यत्रो ठुलो ट्रेनमा हेरौँ न कोही छैन, हामी मात्रै, कोही छैनौँ। यो सबै यो एउटा बाक्सोमा, यो पुरै बाक्सोमा हामी दुईजना मात्रै रिजर्भ गरे।
मऱ्यो हौ त आज। हाँस्ने फर्स्ट टाइम होला है, फर्स्ट टाइम होला है टोकियोमा।
कहिलेकाहीँ कहिलेकाहीँ जिन्दगी फर्स्ट टाइम टोकियोमा यस्तै पहिलोचोटि देखेको है। यो चाहिँ अचम्मै लाग्यो, यो अचम्मको कुरा हो, किन यस्तो हो?
हाँस्ने आयो यार, हाँस्नु हामीलाई सर।
My God, गाउँ हेरौँ न सायद हामी गाउँतिर आएको वास्तवमा भन्यो भने
म त्यहाँ बस्दै मलाई त
हेरौँ त यस्तो बवाल छ नि, आमा दामी छ त सर है। पछाडिको गाउँ हेरौँ त, आमामा कालो आउँछ नि त। हामी कहाँ आयो सर हेर त, तर दामी यो ठाउँ चाहिँ। यहाँ हेरौँ न, यहाँ यतातिर यो चाहिँ राम्रो झन्, यस्तो दामी नि। यो त पहाड चढ्न आए जस्तो लागिरह मलाई। टक्क लाएर ट्याक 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 हिँडिन्छ नि त होइन।
तर यो चाहिँ मलाई मन परेको हो क्या,
भर्याङ भर्याङ
भर्याङ चाहिँ मलाई दामी लाग्यो। तँलाई कस्तो लाग्यो सर भर्याङ?
राम्रो लाग्यो,
भर्याङ
एकदम बेस्ट लाग्यो।
यहाँको स्टेसन हेरौँ न।
तर कस्तो है, गाउँ जस्तो आनन्द पिसफुल ठाउँ, गाउँ जस्तो पिसफुल ठाउँ चाहिँ राम्रो।
तर आनन्दको के है,
के अब दिमागमा आएछ नि यस्तो ठाउँको नि।
सुनसान। यसो सोचेँ कि आज लेक जानुपर्छ भनेर, अनि ठ्याक्क लेक देखेँ कि मैले तामा लेक भनेर, अनि ठ्याक्क मलाई मन पऱ्यो। तँलाई तामा लेक मन परेन र?
गएकै छैन, कसरी मनपर्छ र, अब गएको थाहा हुन्छ नि।
तर राम्रो हो, यस्तो दामी छ। ल हामी चाहिँ अलि अगाडि तामा लेकको साइडतिर पुगेर फेरि हेर्नेछौँ है त।
Start of
wow, हामी अब ठाउँ चाहिँ यहाँ जाने हो।
लेक साइड
त्यसै लेक साइड भन्दैछ अरूले फेरि।
हो कि टोकियोमा, टोकियो नजिकै यति राम्रो लेक हुनु भने त नि एकदमै भयो नि त।
अँ हो नि, त्यही माथि झन् यहाँ उता त्यो हेरौँ न सर, त्यो पनि कस्तो बवाल देखिएको कि
ल स्टार्ट
स्टार। जाउँ, के हो त नि त्यो, जाउँ सर।
वा कस्तो राम्रो जङ्गल हो कि त्यो पारी, कस्तो राम्रो।
कहाँ है, खतरा देखिएको है। तर
वा कस्तो मन पऱ्यो मलाई त।
यता पनि घुम्ने लायकको ठाउँ रहेछ।
ए सबै घुमेर जाने अब दिनभरि उता नल।
अँ आम्मा सर, यता हेरौँ न झन्, यता
वा कस्तो राम्रो लेक, ओ my God.
झन् यता हेरौँ न है। आम्मा वे
वा कस्तो मन पऱ्यो यार मलाई। लास्ट राम्रो लाग्यो। अलि एकछिन शीतल फर्केपछि राम्रो हुन्छ होला कि।
बब्बाल लेक त बब्बाल साइज देखिया
कुलेखानीको जाँदा
कसले खाने याद आयो
अँ ए हामी के कुमामोटोमा गएको थियौँ नि एकचोटि।
तर बबाल है। अँ
म चाहिँ खुसी भएर एकदम उफ्रिरहेको रे, घुम्न पाएपछि चाहिँ रमाइलो। ल सागा पारी चाहिँ पुरै सागा जस्तो होइन,
सरले भनेको यो पारीको ठाउँ चाहिँ पुरै सागा जस्तो देखिएको।
पहिलाको सागा के पहिला बसेको ठाउँ जस्तै लाग्यो। यता अनि कुमामोटोमा गएको थियौँ, त्यो पनि त्यस्तो लाग्यो।
तर यहाँ चाहिँ बबाल के यो चाहिँ लेक हेरौँ न।
ल यस्तो
आम्मा वे,
हामी बसेको ठाउँबाट एक घन्टा, ए एक घन्टा रे
कहाँको एक घन्टा 20-25 मिनटमा 30 मिनटमा आइपुगिन्थ्यो, 25 मिनटमा।
ट्रेनमा। ठिकै नि।
दामी है दामी, खतरा लेक चाहिँ खतरा। यसलाई चाहिँ के लेक रे? तामा लेक।
तामाले तामाको स्टेसनबाट
जम्मा
दाइ चाहिँ नाना फोन गराई अरू त्यही
नाना फोन तर खतरा।
दामी दामी यस्तो है, यति टोकियोको नजिक यस्तो राम्रो ठाउँ। वा कहिलेकाहीँ
यता हेरौँ न, यता यता झन् यस्तो बाबा, मलाई त लास्टै मन पऱ्यो सर यार, लास्टै दामी लाग्यो मलाई त लास्टै। ब्रिज, यो चाहिँ ब्रिज जस्तो देखेको है सर। यतातिर हेऱ्यो भने पुरै पुरै फेवाताल जस्तो।
तालमा हामी छाता ल्याउनु मिस्टेक गरेको कि है।
छातालाई मिस्टेक गरेर यता हेऱ्यो भने पुरै सहरै सहर, फेरि यता छुट्टै।
छुट्टै संसार हो, यता हेरेर छुट्टै संसार हो, हामी चाहिँ बिचमा छौँ।
यतातिर पनि घुम्न लायकको रहेछ नि, उ यतातिर तल तल पनि है। कसम कस्तो दामी नि। यता यो भित्रभित्र घुम्नलाई होइन कति राम्रो है।
जानुपर्छ है, सबै घुमेर।
यता भित्रभित्र ऊ जस्तो कि यो बसेर खाना ओर्नलाई हुन्छ नि, हो त्यस्तै ठाउँ। यता हेऱ्यो भने चाहिँ टक्क बेलुका 3-4 बजीतिर चाहिँ यो ठाउँ चाहिँ राम्रो देखिन्छ कि सर यतातिर है। यो लेकहरू सर्लक्क यस्तो दामी। यो बेलुका भएपछि सायद मान्छेहरू चाहिँ यता टन्नै आउँछन् होला कि मेरो विचारमा। कस्तो दामी, यसरी मान्छेहरू टक्क बुढाहरू यसरी बसेर यहाँका बसिन्दाहरू हेरेर हुन्छन्।
कति मजाले हेऱ्यो।
यहाँलाई घाम पनि भएको छैन क्या सर यार, यहाँलाई घाम पनि भएको छैन क्या है।
कति राम्रो ठाउँ, कस्तो राम्रो हो कि माइन्ड एकदमै रिफ्रेस बनायो यार यो लेकले त।
खतरा छ, सोचेको भन्दा पनि दामी कि है लेक चाहिँ
दामी ल, ब्रिज पनि यस्तो राम्रो।
यस्तो दामी कि यस्तो। तर हामी चाहिँ अलिक छिटै आयौँ, घाम छ होइन, घाम भएको हुनाले चाहिँ
अलिक 3-4 बजीतिर आयो भने ठिक्क हुन्छ है।
3-4 बजेतिर आएको भए सायद
5 बजी बन्द हुने नि, खोइ त गेटै छैन।
यो नहुँदो रहेछ त नि। ऊ यतातिर चाहिँ बन्द हुन्छ, मैले अर्को लेक पनि देखाएको थिएँ। यतातिर चाहिँ के हो, यता पनि घुम्न लायकको ठाउँ छ। अलि उता ऊ त्यो देखिएन ऊ त्यहाँनिर, ऊ त्यो सेतो सेतो कलरको त्यो टिच छाना जस्तो हो, त्यहाँनिर पनि एकदम राम्रो राम्रो ठाउँ छ कि त्यहाँनिर।
घामले आँखा हेर्नुभयो अब चस्मा पनि ल्याएन।
सरेले घामले आँखा हेर्न सकेको छैन अरे। मैले त चस्मा लगाएको, मलाई त केही जस्तै लागेन, ठिक्क भयो मलाई। उता जानु नदिँदो ए जानु दिँदो रहेछ क्या हो, अनि जान्छ मिल्यो भने हामी मान्छेहरू मजाले त्यसरी उ त्यो हेरौँ न यसरी बसेछन् मजाले साइड साइडमा। यो ब्रिजमा टक्क आनन्दले पार्टी गरेर जस्तो कि ड्राई फ्रुट ल्याएर मजाले खाँदै लेक हेर्दै यसरी होइन, लेकहरू यसरी हेर्दै बस्दै खाँदै गर्न चाहिँ एकदम रमाइलो हुँदो रहेछ यसरी।
बोटिङ चढ्न पायो भने रमाइलो हुन्थ्यो होला।
यहाँ त बोटिङ देखेँ मैले, बोटिङ देखेँ छैन मैले, बोटिङै छैन जस्तो लाग्यो मलाई।
बोटिङ रहेन रहेछ कि
ऊ छ ऊ बोटिङ सरी, ऊ वहाँनिर।
रहेछ है, एकचोटि सोध्न पर्ला जान मिल्छ भनेर।
तर त्यो बोटिङ त बिचमा मात्रै छ, दुईवटा कि तिनवटा, सायद गर्न मिल्दैन होला बोटिङ। वाउ कस्तो दामी।
पढे एकछिन बच्चाहरू यहीँ नजिकै स्कुल रहेछ।
अनि बुढाहरू यसरी, खै बुढाहरू यसरी पढेर बसेछन्,
नदेखाउनु देखाउनु देखाउनु
देखा होइन, बुढाहरू यसरी बसेछन्, ड्रइङहरू गरेछन् आनन्दको चिल पाराले। दामी देखिएको तर है यो जङ्गल पनि।
है। सल्लाहको बोट
खै सल्लाहको बोट, सल्लाह हो र धुपी होइन,
होइन, सल्लाह धुपी चिन्दैन क्या
सरले भनेको त्यो सल्लाहको बोट रे।
हामी सुपन पाखामा घुम्नु गएको मान्छे सब।
तर कस्तो राम्रो कि ठाउँ चाहिँ यस्तो बबाल।
यो साकुराको बोट, यो साकुराको बोट
यो हो, यो चाहिँ साकुरा,
अर्को थाहा भएन।
त्यो चाहिँ सालको बोट।
साल त त्यस्तो साल हो, त्यस्तो हुन्छ। सालको चपरी राख्ने त्यस्तो हुन्छ क्या। चपरी राख्नु ठुलो होला तर
यो हामीले पहिला पहिला के के गरेर उडाउँथ्यौँ नि त्यो उ गरेर यस्तो
ऊ गरेर के नाम थाहा नि त्यसो ऊ गरेर
कस्तो दामी। यो के को बोट होला गाइस हेरेर भनिदिउँ, त्यो के को बोट हो त नि, हेरौँ न यहाँ।
यो त्यहाँ बन्द रहेछ यार।
ए ऊ यहाँनिर जाने भनेको खास यो चाहिँ बन्द रहेछ है। तर यो यतातिरको साइड पनि ठुलो रहेछ सर है। वाउ, आज हामी कता जान लागेको सर?
जङ्गल सफारी।
सरहरूलाई जङ्गल सफारीको याद आयो अरे। जङ्गल सफारी हामी तामा लेक घुम्न आएको बेलामा तामा लेक भन्ने ठाउँ कस्तो रहेछ सर, तँलाई कस्तो लाग्यो तामा लेक? एकदम रमाइलो क्या, नेपालको याद आउनु कि टक्क है यतातिर
रमाइलो, नेपालको याद, नेपालतिरको होइन, कतै सौराहातिरको याद आउने, कतै कुलेखानतिरको याद आउने, कतै सागा
आउने, किनकि तिरको याद आउने। यो कस्तो ठाउँ रहेछ भन्दाखेरि यस्तो रहेछ कि सर, यहाँनिर लेक पनि भएको जस्तै, मतलब फेवाताल जस्तो क्या, पहाड पनि भएको, गाउँ जस्तो पनि भएको, यतातिर हेऱ्यो भने सहर पनि भएको होइन, यतातिर भएर भने ताल पनि भएको।
पहाड पनि भएको, सबै भएको के
हेरौँ यस्तो जङ्गलहरू पनि टन्नै भएको होइन।
मिक्स मास
त्यसले गर्दाखेरि चाहिँ यहाँ चाहिँ एकदम के रमाइलो के, सबै थोक छ नि त।
पिसफुल आनन्द दिमाग।
फेरि यस्तो गर्मी छ, यस्तो गर्मीले है अब पुरै उ छ, तर पनि हावा चाहिँ चिसो लागिरहेको क्या सर यहाँ है। चिसो हावाले गर्दाखेरि चाहिँ एकदम आनन्द क्या।
घामले केही इफेक्टै पारेको छैन।
घामले खासै त्यस्तो इफेक्ट चाहिँ पारेको छैन है, वातावरण चाहिँ राम्रै छ। त्यसैले चाहिँ मान्छेहरू चाहिँ टन्नै आउँछ। तर यहाँ चाहिँ कस्तो
मैले चप्पल लाएर एकदम बेटर गरेको कि मलाई चाहिँ एकदमै
हो नि, तर मलाई चाहिँ कस्तो लाग्यो नि यो घाममा भन्दा नि अझ 4-5 बजेपछि अलिक शीतल हुन्छ नि, अलिक शीतल। ओ केटाहरूको त्यहाँ
नदेखाउने नदेखाउने फेरि
के हुन्छ र के हुन्छ,
देख्नु देख्नु कि प्राइभेट हो।
केटाहरूको पुरा पोच, सबै आफ्नो तरिकाले घुमेछन्, रमाछन्।
वा कस्तो राम्रो यहाँ पानी
हेर नि यहाँ झन् कति दामी, आम्मा पानी हेरौँ नि, कहाँ आएको होला है यो सर, हेरौँ न झन् यता त। ओ my God, यस्तो कस्तो दामी कि यो ठाउँ त। तर यतातिर सरै यो घुम्ने हो भने नि यता पुरै पुरै घुम्ने ठाउँ रहेछ कि यता है। ऊ यतातिरबाट माथिबाट घुम्ने हो भने यतातिर पनि टन्नै छ घुम्नलाई लायक, यतातिर पनि जाउँ सर एकचोटि यसरी फोटो खिच्ने, कति राम्रो है।
कस्तो दामी छ अरे यता है। के कराएको हो कि त्यहाँ? के कराएको? एकदम छ अरे। कति राम्रो चित्र बनाएको है।
पर्फेक्ट।
कस्तो दामी बनाएको, कस्तो दामी बनाएको है। भन्नुपर्छ यिनीहरूलाई।
हेरेर है।
ठ्याक्कै त्यस्तै बनाइदिने क्या। यस्तो राम्रो ठाउँ नि। त्यहाँनिर फुलहरू पनि कति राम्रो है।
हामीले पहिला उहाँ गाउँहरू पूजा गर्थ्यौँ त्यो फुलले।
कुन फुलले?
त्यो चाहिँ पहेँलो फुल।
के फुल भन्छ सर त्यसलाई?
खै होइन, पहेँलो फुल।
त्यसै पहेँलो फुल भन्छ।
हो कि साँच्ची हो?
नामै पहेँलो फुल हो।
के केसरी फुल हो कि?
केसरी फुल भन्छ त्यसलाई होइन?
केसरी फुल त नि पहेँलो भइसक्यो।
अर्को एउटा फुल हुन्थ्यो हाम्रो उतातिर, त्यो यस्तो जस्तो एउटा त घन्टी फुल भन्छ मेरो त्यसलाई है।
त्यो हजुर रस चुस्ने
हो, सरले कसरी थाहा
हामीले कस्तो रस चुस्ने कति धेरै हाम्रो छ है गरेर आँगन डिलमा।
छ छ।
त्यो के अरे कति रस चुस्ने है।
घन्टी फुल भन्छ नि त त्यसलाई। तर राम्रो के त है पोखरीहरू यता धेरै नै राम्रो। यस्तो चिसो मौसममा अलिकति अलिकति अलिक साँझ साँझ परेपछि
ए गीत बजायो भने त ऊ हुन्छ है,
जाउँ सरी एकचोटि अब सर घुमेर उता उता जाउँ अब। धेरै नै रमाइलो भयो यार, सोचेको भन्दा मजा आयो, सोचेको भन्दा राम्रो पनि।
रिफ्रेस भयो माइन्ड।
यत्तिकै रमाइलो हुन्छ भनेर मैले सोचेकै थिइनँ।
काम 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 भन्दा यस्तो नेचुरल। रागिनीहरूलाई फोन गर्नु पऱ्यो अहिले, एकचोटि देखाउनु मान्छे।
रमाइलो चाहिँ बेसी रमाइलो भयो। यो त वहाँ गए जस्तो पो देखियो कि विक्रम बाबा जाँदाखेरि यस्तै जङ्गलको बाटोबाट हामी यस्तै यस्तैबाट हिँड्थ्यौँ नि सरे।
कहाँ विक्रमबाट खुब यस्तो पिच छ क्या नि,
पिच नभए पनि के जङ्गल त्यस्तै छ नि त, ठ्याक्कै बिचमा यस्तो यस्तो भएको
पुरै जङ्गलबाट त्यत्रो खल्टाङ खुल्टुङ खल्टाङ खुल्टुङ बाटो हिँड्नु
है। हेर कस्तो दामी क्या अरूभन्दा नि, जङ्गलै जङ्गल जङ्गलै जङ्गल। यता हेऱ्यो नि यस्तै, ऊ त्यहाँनिर हेऱ्यो नि पोखरी।
घुम्न पाएपछि नदिनु।
सरेलाई चिल छ आज, तर यता पनि थुप्रै रहेछ सरे घुम्ने ठाउँ।
12 घन्टा काम गर्नुपर्छ अरू बेला, आज घुम्न पाएपछि नदिनु परेन।
सरे फुत्के सरेको दिमाग
रमाइलो लागेर कि आनन्द फुल भएर फुल।
सरेलाई तँलाई रमाइलो लाएर यस्तो गरे
काममा जानु
सरेले यत्तिको चटक चाहिँ रमाइलो लाएर गरे अरे गाई चाहिँ मैले नि माने ल। फेरि एकचोटि नाच्दै त ल रमाइलो लाग्यो होला। ऊ मान्छेहरू त्यो भित्र यता भित्र यो जङ्गलभित्र यो भित्र पनि होइन, तर ऊ रहेछ क्या हो कि घुम्नलाई
क्यार्नमा बन्दुक लिएर बस्यो है बाजे, बन्दुक क्यामेरा बन्द।
होइन। कहाँ देख्यो अन्त क्यामेरा लिएर अनि बिचरा कहाँ यो भित्र जङ्गलभित्र छ नि, यो भित्रभित्र बाटो रहेछ कि भित्रभित्र पनि।
हामी हरायौँ भने क्यार्न माया मारिछौ सानीले, क्यार्न माया मारिछौ क्यार।
यताबाट जाउँ सर, यताबाट जाउँ।
यहाँ लेखेको छ नि
के लेख्यो
पोइन्ट
जाउँ, के छ यता जाउँ।
20-80 किलोमिटर
ऊ त्यहाँ बुढा बाजे भित्रभित्र गएन देखिएन।
रिसर्च गर्नु
चाहिँ यस्तो दामी के यस्तो घुमेर स्वाट्टै यहाँ के होला है यो माथि यताबाट चाहिँ ऊ देखिने होला क्या सर है, यहाँबाट चाहिँ ऊ देखिने होला क्या। तर आज हामी धेरै हिँड्यो यार, लास्टै हिँड्यो है। कति ठुलो त नि यार, हिँड्दा हिँड्दा नै
यसको बोटको नाम के हो थाहा?
थाहा छैन मलाई त। यस्ता उल्लु बनाइन्छ तँलाई थाहा नभए मलाई सोधेर भन्छ, उसलाई थाहा नहुँदो रहेछ अनि मलाई सोधिरहेछ नि। के हो त नि यो, कहाँ आयो हामी?
हेर न गाइस, हामी कहाँ आयो कहाँ आयो, यस्तो यस्तो ठाउँमा पो आइज।
जङ्गलमा।
यो पुरा यो जङ्गल सफारी नै हिँडे जस्तो भयो त अहिले त यार।
यामा यामा।
यता जाउँ सर, यता उयो माथि पनि पार्क ऊ रहेछ नि त। यताबाट हामी ठ्याक्कै तल झर्छौँ।
चढौँला ओह्राली झरौँला, तिम्रै लागि हो भने ज्यानै दिउँला।
कस्तो दामी देखिएको नि आम्मा ए। यहाँ हेरौँ न पुल। सर तँलाई कस्तो लाग्यो यो पुल?
कालो
के भन्ने सरलाई अब यार। जाउँ। सर भिडियो बनाएर थाक्दैन यार, त भिडियो बनाएर थाक्दैन यस्तो। तर रमाइलो चाहिँ रमाइलो है, लास्टै रमाइलो,
यसरी रमाइलो, कति राम्रो जाति हुन्थ्यो।
लास्टै घुम्यो, टिकटक पनि बनाएर भ्याइयो घुम्न पनि।
अझै भ्याएन बाँकी छ।
अझ बाँकी छ? ल अझै बाँकी छ भन्छ। अब कहाँ बाँकी छ?
अब जुन नयाँ ठाउँ आउँछ त्यहाँ।
त्यो ब्रिजमा हो बनाएर भ्यायो भनेको अझै बाँकी छ भन्छ सरले। तर घुम्न चाहिँ यहाँ चाहिँ एकदम पिसफुल कि एकदम राम्रो रहेछ अरे। मलाई चाहिँ लास्ट पाउनु गयो यस्तो घुम्न डुल्न, यो वातावरण हेरौँ न यस्तो दामी छ। यतातिर झन् यस्तो
आनन्द है, नजिक रुममा आएछ सधैँ आएर भन्नुहुन्छ।
सधैँ यहाँनिर घुम्न।
ए मेरो
यो के गरेछ सर तैँले यार?
अल्झ्यो के टिसनमा मेरो बाला हो के बाला,
सरेको बाल अरे
डायमन्ड डायमन्ड।
यस्तो राम्रो छ नि, यति राम्रो।
हामी पहिला सागामा जान्थ्यौँ ओगी पार्कमा।
ओगी पार्कमा हेरौँ न यता यो पछाडि जाने हेरौँ न, यस्तो कस्तो दामी क्या यो यहाँको नेचुरल भन्ने कि यहाँको यो ऊ भन्ने कि के भन्ने ऊ नै छ क्या, यस्तो दामी छ,
दामी, वाउ नेचुरल। मलाई यो भिडियो बनाइदिनु, यहीँबाट बनाइदिनु।
यस्तो दामी छ है सर।
लास्टै खुसी छु आजको दिन चाहिँ, लास्टै आज चाहिँ एकदमै के बिदा भएर पनि बिदाको जस के सदुपयोग नेपालीमा होइन, त्यही भयो।
बिदाको
लास्टै के यस्तो रमाइलो ठाउँ घुम्न पाएँ। अनि अरू बेला त जहिले त्यही नजिक नजिक गइन्छ नि, जहिले सिन्जुको गयो, जहिले सिनाको गयो, पोको 15 पोको आयो। अनि आज त वा यस्तो फ्रेस
आज त धेरै नै राम्रो भयो है।
आनन्दले पोको पाकी नबोके आयो नि त आनन्दसँग।
तर धेरै डुल्यौँ, रमाइलो पनि भयो हिँड्दा हिँड्दा हिँड्दा। तर यहाँ चाहिँ खासै पानी चाहिँ लास्टतिर नि, पानी चाहिँ किन्नको लागि बल्ल बल्ल उहाँनिर भेट्यो।
पानी तिर्खा लाग्यो, अब जुस खाम पानी खाम
जिदो हानबाङ्की हो कि के भन्ने
पानी नभएको कि है, यो जङ्गलभित्र हुनुपर्ने हो कि।
होइन, यतातिर खासै पानी सानी चाहिँ राख्नुपर्छ नि, धेरै टाढा के। बल्ल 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 एउटा भेट्यो है, यही खोजेको अघिदेखिबाट। अब हामी चाहिँ यहाँबाट पानीहरू टक्क किन्छौँ है त।
अच्या
औ यो चाहिँ के रहेछ भन्दाखेरि किम्बुको बोट। किम्बुलाई हामीले के भन्थ्यो सर?
किन भन्छ
किम्बु नै भन्छ। यो चाहिँ किम्बुको बोट है गाइज, किम्बुको बोट। कति धेरै पाकेको लट्रम्मै, आम्मा कति पाकेको है, दामी दामी है दामी। ओ वाउ, नेचुरल सरेलाई नेचुरल लाग्यो यो।
राम्रो नेचुरल, यस्तो राम्रो आनन्द, यस्तो घाँसपात
कस्तो दामी के ठाउँहरू भन्दा नि लास्टै रमाइलो फिल भयो मलाई त यार।
धेरै पछि आनन्द फिल भयो।
धेरै यतातिर हेर्दा यतातिर ठाउँ त्यस्तै छ, यस्तो दामी छ। त सरेलाई सरे आज ब्युटिफुल बनेर आएपछि झन् घुम्न जाने भनेर।
भन्नु परेन, म अलवेज ब्युटिफुल। कुटिली कोस्रा रहेछ यार, खाम न
कुटिल कोसा, कुटिल कोसालाई के कुटिल कोसा रे के रे सरे फेरि भन त सरले।
कुटिली कोस्रा, कुटिली कोस्रा हो कि
कुटिल कोस्रा, कुटिल कोस्रा गर्छ। तर हामीले सानोमा खुब खाइयो यार,
ए कुटिली कोस्रा
सानोमा कम्ता खाइयो त यो।
अर्का बाहिर चोरेर आयो।
बाटो बाटोको नटिप्ने यार सर यार, त्यहाँ टिप्नु हुन्न क्या सर, टिप्नु हुँदैन।
के हुन्न कि
यहाँ यो यस्तो पनि रहेछ, यस्तो के हो आकुरा है टन्नै जाउँ
आकुरा लास्टै मनपर्छ यार, जस्तो मात्रै कुटिली कोस्रा।
जाउँ के। पहिला पहिला हामीले सानोमा खान्थ्यौँ टन्नै, तर यस्तो अचेल त झ्याउ लाग्छ।
सबै सानो भएपछि खानुहुन्छ, म ठुलै भएपछि खान्छु।
कति धेरै है
जहाँ गए नि कुटिली कोस्रा चाहिँ खान छोडिन्न गाई।
कुटिल कोसा हो कि कुटिल कोस्रा होइन।
कुटिल कोसालाई कुटिल कोस्रा कुटिल कोस्रा भन्छ सरले।
कोसरा कोसा कुटिल कोसा।
कोसा ल जाउँ।
मिठो यार, वा कति धेरै यहाँ पनि रहेछ।
मिठो? कति धेरै है, आम्मामा।
यस्तो खानु पाएछ कसले खान्न?
म त खान्न अब। जाउँ, धेरै खानुहुन्न यार।
यो चाहिँ मलाई मेरो मोबाइलबाट पनि बनाइदिनु न यार यो भिडियो। कुटिल कोसा टिप्छु नि।
जाउँ।
मेरो छैन।
वाउ, कस्तो राम्रो, कस्तो ब्युटिफुल, सुन्दर।
सुन्दर।
त गाइस हामी ठ्याक्कै यो पारिपट्टिको त्यो जङ्गल पुरै घुमेर सर्लक्क भ्याइयो,
मस्तै घुमाइदियो।
मस्तै घुम्यो आज त्यो त। तर एकदम राम्रो थियो है सरे, जसले जे भन्यो पनि भित्रभित्र बाटो, जङ्गलको भित्रभित्र पुरै बाटो थियो, अनि त्यही भएर पनि धेरै नै रमाइलो लाग्यो है।
लास्ट
राम्रो चाहिँ मलाई चाहिँ धेरै नै रमाइलो फिल भएको थियो।
स्टुडेन्टहरू पनि ड्रइङ गर्न है, यस्तो धेरै ड्रइङ गरिरहेको थियो पिक्चर।
स्टुडेन्टहरूले चाहिँ टक्क ड्रइङ गर्ने, ड्रइङ गर्दाखेरि पनि टक्क फोटोहरू जस्ताको तस्तै बनाइदिने कि है, त्यो
ए जङ्गल हेर्ने सेम बनाइदिने कि, वा
सेम त्यस्तै बनाइदिएको थिएँ, राम्रो लाग्थ्यो। तर मैले यो पारी पुरै यतातिर घरहरू नि हेर न कस्तो दामी देखियो नि त घरहरू पनि। हामी यो घरहरू यहाँबाट
घरहरूको बिचमा फेरि जङ्गल जङ्गलबाट फेरि ल।
यता के जङ्गलको पुरै पार्क। अब यतातिर हेर्ने भने यो पुरै लेक, फेवा लेक जस्तै है सरेको, यो ठ्याक्कै कुलेखानी जस्तै भन्छ कि अरे सरेले त, तँलाई कुलेखानी जस्तै भन्यो भने सरे, केही सरेले भने जस्तै कुलेखानी जस्तै। तर जस आज धेरै नै रमाइलो भयो यो ब्रिजमा आएर। नाम चाहिँ तामालेक, ठाउँको नाम चाहिँ तामालेक। तामालेक भए पनि घुम्न
तामाको स्टेसनबाट नजिकै छ गाइज।
तामाको स्टेसनबाट नजिकै 2-4 मिनटमा आउँछ, त्यही भएर
ओसुसुमेते यसो बिदा भएला घुम्न आउनु होला, हामी जस्तै फोटो भिडियो मस्तै बनाउनु होला।
र फोटो भिडियो बनाउन ओर्नलाई घुम्नलाई चाहिँ धेरै नै राम्रो लाग्ने ठाउँ छ क्या, राम्रो पनि लाग्यो।
घाम भयो नि शीतल है
घाम भए पनि घामको फिल चाहिँ नआउने के, यो पानीले, यो पानी भनेर यो छ नि त यहाँनिर चिसो, अहिले कस्तो चिसो मौसम भएको नि त, घाम छ पुरै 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 घामले चाहिँ ऊ हुन्छ, घाम पसिना जस्तो फिल हुन्छ, तर चिसो के, चिसो बनाइदिन्छ कि एकैछिनमा।
के हावा उडाइरह मेरो कपाल उडाइरह समी कपाल
त्यो धेरै नै रमाइलो हुन्छ। धेरै घुम्यो, धेरै डुलियो। यो ब्रिजहरू हेरौँ है अगाडि, ब्रिज पनि यस्तो दामी छ, जताततै हेर्दाखेरि ब्रिज चाहिँ एकदम राम्रो छ।
भोक लाग्यो, अब खाना गइन्छ। यो भर्याङ मलाई कस्तो मन पऱ्यो है
सरलाई चाहिँ यो भर्याङ मन पऱ्यो अरे, तँलाई चाहिँ भर्याङ मन पऱ्यो
काठको, तर त्यहाँ चाहिँ सोचे जस्तो फोटो भिडियोहरू आएन नि त भर्याङमा।
कहाँ? ठिक छ। अब धेरै घुम्यो, धेरै डुल्यो। अब आजको लागि हाम्रो मिनी भ्लगलाई यहीँनिर टुङ्गाउँदै, यहीँनिर यसलाई टक्क राख्दै फेरि पछि अर्कोचोटि ठाउँ फेरि आउँदैछौँ,
See you soon. Next भिडियोमा हामी आउँदैछौँ फेरि अर्को बिदामा। बट बिदा कहिले मिल्छ थाहा
थाहा छैन, तर फेरि नयाँ विधामा नयाँ ठाउँ गइन्छ, नयाँ ठाउँ लिएर गइन्छ भन्दै आजलाई यति नै।
नयाँ ठाउँ लिएर गइन्छ, नयाँ भिडियो आउँछ। यो हाम्रो भिडियो चाहिँ लाइक, सेयर, सब्सक्राइब, कमेन्ट सब गरिदिनु है, कन्जुस नगरिकन है।
ओके, टाटा, बाई बाई। सरले भनेको जतिले हेरिरहनु भएको थियो, हेर्ने जतिले लाइक, कमेन्ट, सब्सक्राइब गरेर ट्याक्क गरिदिनु होला भन्दै सरको अनुरोधलाई स्वीकार्दै आज हामी टाटा बाई बाई, फेरि भेटौँला नयाँ ठाउँमा।
सेयर, रिपोस्ट सबजनाले मस्तै गरिदिनु होला। Bye bye, see you.